दर्शकबिन सबैलाई नमस्ते, म दिनेश परियार। फेरि पनि हामी छौँ हजुरको साथ टिभीबाट। हामी नवप्रतिभाको साथमा आइसकेका छौँ। दर्शकबिनहरू कस्तो लाग्छ त्यस्तै सुझाव त्यस्तै सल्लाह पनि दिन नभुल्नुहोला। दर्शकबिन, मैले योभन्दा अगाडि कतिपयमा तपाईँको अगाडि मैले भिडियो ल्याएर आउँथेँ भने आज मैले फरक विषयको भिडियो तपाईँमा ल्याउने कोसिस गरेको छु। दर्शकबिनहरू, जुन हाम्रो साथ यहाँ तपाईँले देखिसक्नु भएको छ, हाम्रो साथमा हुनुहुन्छ र म धेरै नबोली हामी छौँ हजुरको साथ टिभीबाट म उहाँलाई स्वागत गर्छु कार्यक्रममा। स्वागत छ हजुरलाई।
धन्यवाद।
र तपाईँ आज हामी माझ आउनुभएको छ, तपाईँ गायक पनि, तपाईँको गीत मार्केटमा पनि आइसकेको छ होइन? र त्यसपछि आज दर्शकहरूलाई तपाईँको गीतको लागि के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै म यहाँसम्म पुगेको हो।
पुगेको।
उहाँहरूले नै मलाई माया साथ सपोर्ट दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र तपाईँको दुइटै गीत मार्केटमा आइसक्यो है?
एउटा गीत चाहिँ बजारमा आएको छ, एउटा गीत चाहिँ दुई तिनवटा गीत अब दसैँपछि आउँछ होला।
हजुर। दसैँपछि भनेपछि अहिले भोकल दिएर आउनुभएको छ, रेकर्ड भइरहेको छ होइन?
हजुर हजुर।
र त्यसपछि तपाईँले गीत रेकर्ड गर्नुभयो, कस्तो कस्तो गीत रेकर्ड गर्नुभयो दर्शकहरूले पक्कै पनि तपाईँले एकछिन भनौँ न, तपाईँले स्वर सुनाइदिनुहोस् न एकछिन, तपाईँले कुन गीत रेकर्ड गर्नुभयो, कस्तो गर्नुभयो, दर्शकहरूलाई सबैलाई तपाईँले सुनाइदिनुहोस् न।
तिजको गीत मैले आदरणीय दाई, मेरो सम्मान गर्ने दाई हुनुहुन्छ उहाँ तिलक ओली दाईलाई धेरै धेरै सम्मान छ।
ए हजुर
र त्यो गीतको सर्जक नन्दाकृष्ण नेउपाने दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्मान छ।
हजुर,
उहाँ त्यो गीतको टिम सबैलाई धेरै धेरै सम्झना छ है उहाँहरूलाई।
सम्झेको छ भन्न चाहनुहुन्छ होइन?
सम्झना छ।
र त्यसपछि तपाईँले दुई टुक्का सुनाइदिनुहोस् न, कस्तो गीत हो, हामीले पनि सुन्न पाऊँ जस्तो लागिरहेछ र सबैले सुनाइदिनुहोस् न कस्तो गीत, ल सुनाउनुहोस् न है।
तिजको गीत हो। माइती घरको आँगनी टेकेर सरम लाग्छ बुढालाई देखेर सुनको चुरा छ, माइती घर जाने हो ए बुढा गोप्य कुरा छ, माइती घर जाने हो ए बुढा गोप्य कुरा छ। धन्यवाद।
तपाईँले यो गीत चाहिँ तिजका लागि जुन यो वर्ष हो कि तपाईँले अघिल्लो वर्ष चाहिँ रेकर्ड गर्नुभएको थियो तिजको, अहिले जुन अहिले चलिरहेछ नि त, चलेर अब गइसक्यो अब तिज त होइन, यो सालमा गर्नुभयो कि तपाईँले अर्को सालमा गर्नुभयो तिजको गीत रेकर्ड?
होइन, यो सालमा गरेको।
यो सालमा गर्नुभयो, जस राम्रो भइरहेछ है गीत चाहिँ अहिले।
हजुर हजुर।
र त्यसपछि तपाईँले गाइसक्नुभयो, गाइसकेपछि तपाईँ घरबाट, घर चाहिँ तपाईँको
मेरो घर कैलाली।
कैलाली, कैलालीबाट तपाईँ यहाँ आउनु काठमाडौँ आइसकेपछि तपाईँले गीतकै लागि आउनुभयो है?
हजुर।
गीतै रेकर्ड गर्ने म कलाकार बन्छु भनेर पक्कै पनि बन्न सक्नुहुन्छ, किनकि तपाईँले गीत पनि रेकर्ड गर्न सक्नुभएको छ। र तपाईँले अहिले जुन यहाँ आउनुभयो, यहाँ आइसकेपछि तपाईँले यसो अब घरबाट सपोर्ट त पक्कै पनि होला, छोरी तैँले यो गीतपछि लाग्नुपर्छ भन्ने एउटा त्यो कस्तो उत्साह छ तपाईँलाई?
सपोर्ट त छ, त्यति धेरै त छैन र अब 100मा 50%।
छ होइन? छैन, घरकोले सपोर्ट गर्नुहुन्छ होइन?
हजुर।
दर्शकबिन, उहाँ घरकोले सपोर्ट नगरे पनि गरे पनि र उहाँको एउटा इच्छा, उहाँ म गायन क्षेत्रमा निरन्तरता दिन्छु भन्नुभएको छ र स्वयं उहाँको गीत एउटा गीत मार्केटमा पनि आइसकेको छ र उहाँले मालाश्री रेकर्डिङ स्टुडियोमा अझै पनि उहाँले भोकल गरेर छोड्नु भएको छ। दर्शकबिनहरू, र तपाईँले अहिलेको जुन गीत रेकर्ड भइरहेको छ त्यो दुई टुक्का दर्शकहरूलाई सुनाइदिनुहोस् न अहिलेको गीत।
हस् हुन्छ।
हजुर,
मेरो मनमा दुःख भो पीडा भो माया छुट्यो, जीवनभर पीडा भो छिन्छ नताना, यो दुखी जीवनको चिन्ता नमान, यो दुखी जीवनको चिन्ता नमान। Thank you.
त्यति नै हो।
हजुर।
दर्शकबिन, उहाँले अहिलेको गीत रेकर्ड गरेको जुन उहाँले सार्वजनिक गरिसक्नु भएको छ दर्शकबिनहरू, र उहाँ गाउनका लागि दुःख गरेर सङ्कष्ट गरे, त्यति दुःख गरेर उहाँले म गायन क्षेत्रलाई निरन्तरता दिन्छु भन्ने उहाँको एउटा सपना र उहाँले गरिसकेपछि स्वयं आज मार्केटमा पनि उहाँको गीत बजिरहेको छ, हामीले स्वयं सुनेका पनि छौँ। र दर्शकबिन, उहाँलाई कस्तो भन्नुहुन्छ, के सोच्नुहुन्छ, उहाँको प्रतिभा, उहाँको गरेको दुःख कस्तो लाग्छ, त्यस्तै सुझाव त्यस्तै सल्लाह पनि दिनुहोला। र स्वयं उहाँले पनि दुःख तपाईँको साथ सपोर्टको अवश्य राख्नुभएको छ। दर्शकबिन, उहाँले भन्नुहुन्छ तपाईँको साथ तपाईँको सपोर्टले अझै म अगाडि बढ्ने एउटा सपना बोकेको छु भन्नुहुन्छ। र तपाईँले त्यो गरिसकेपछि तपाईँ गीत रेकर्ड गर्नुभयो, गीत रेकर्ड अहिले चाहिँ तपाईँ खासै अहिले के गरेर बस्नुभएको छ, कतिको बिजी हुनुहुन्छ?
अहिले त त्यति बिजी छैन, दसैँपछि चाहिँ बिजी छु।
हजुर, भनेपछि दसैँ पछाडि चाहिँ गीत आउँछ होला होइन? तपाईँ त एउटा तयारीमा पनि बस्नुभएको छ, गीत रेकर्डमा पनि छोड्नु भएको छ होइन?
हजुर।
र त्यसपछि तपाईँको यो साङ्गीतिक क्षेत्रमा चाहिँ दाइ भाइ दिदी बहिनी आमा बुवाले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ?
मम्मीले दाइले सपोर्ट गर्नुभएको छ।
हजुर,
उहाँहरूको सपोर्ट नभएको भए त यहाँ कसरी पुग्थेँ र?
सकिँदैन थियो होइन आमा भनौँ न दाइ भाइको चाहिँ।
हजुर। मेन सपोर्ट भनेको हात चाहिँ फ्यामिलीबाट नै हुन्छ।
हजुर हजुर
फ्यामिलीबाट पहिला त्यति थिएन, जब मैले एउटा गीत निकालेँ त्यसपछि दाइहरूले अनि मम्मीले धेरै सपोर्ट गर्नुभयो।
हजुर। र तपाईँको अहिले चाहिँ पढाइ सोध्न मिल्छ होला नि, अहिलेसम्म कतिसम्म पढ्यो तपाईँको पढाइ चाहिँ कतिसम्म पुग्यो?
म एससी दिएर आएको।
एसएससी दिएर आउनुभएको। र त्यसपछि अहिले चाहिँ पढाइ चाहिँ भइरहेछ कि तपाईँले ब्याक गर्नु?
हजुर। अहिले चाहिँ भएको छैन, अब गाउँ गएपछि दाइ फेरि काठमाडौँ आएर यतै जोइन गर्ने भनेर भएको छ।
भनेपछि तपाईँको जुन हामीले भनौँ न तपाईँको घरमा कस्तो स्थिति छ, तपाईँ एउटा भनौँ न साङ्गीतिक क्षेत्रलाई तपाईँले आफैले एउटा धान्न सक्ने भनौँ न त्यो खालको चाहिँ एउटा त्यो कस्तो सिचुएसन छ हामीले सोध्न सकेका छौँ र भन्न सकिन्छ होला नि?
त्यति हामी त्यति धेरै धनी त होइन है, खोलाको किनारनिर घर छ, गाउँमा घर हो, धनी त हामी केही होइन।
हजुर हजुर हजुर।
मम्मी र म बस्छौँ घरमा अहिले त, दाईहरू हुनुहुन्छ, दाईहरू आफ्नो घरमा अलग हुनुहुन्छ, अनि कान्छो दाई चाहिँ विदेश हुनुहुन्छ, दिदीहरूको चाहिँ विवाह भयो।
ए भनेपछि अहिलेसम्म सबै कुरा चाहिँ अहिले धेरै नभए पनि तर एउटा कम्फर्टेबल चाहिँ छ भन्न खोज्नुभएको होइन?
अहिले चाहिँ मैले नै नभनौँ। हजुर।
दर्शकवृन्द, उहाँको अब भनौँ न सबै कुरा उहाँको स्वर हरेक कुरा चाहिँ जे जस्तो भए पनि तर उहाँको गाउने सपना एकदम भएको कारणले स्वयं आज उहाँको गीत मार्केटमा आउँदैछ र रेकर्ड गरेको छ भन्ने विषयले उहाँलाई हामीले खबर गरिसकेपछि उहाँले हामीलाई टाइम पनि दिनुभयो र उहाँलाई हामीले पनि टाइम दियौँ दर्शकवृन्दहरू। र त्यसपछि तपाईँ अब एउटा तपाईँ हामीमा आइसकेपछि कलाकार पनि नभप्रतिभा पनि हजुर होइन? र त्यसपछि एउटा फेरि पनि एकदम राम्रो गीत दर्शकहरूलाई चाहिँ सुनाइदिनुहोस् न।
औधी माया त्यही ज्यानको लाउँछ का किन यति, सम्झना आउँछ का बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
तपाईँको फेभरेट कलाकार भन्न सक्नुहुन्छ को हो तपाईँको फेभरेट कलाकार, सबैभन्दा मनपर्ने कलाकार?
मलाई लोकदोहोरीमा चाहिँ विष्णु माझी मनपर्छ।
हजुर, सबैभन्दा होइन विष्णु माझी दिदी मन पर्नुहुन्छ।
हजुर हजुर।
तपाईँको विष्णु माझीको कुनै गीत आउँछ?
आउँछ।
गाउनुहोस् न एउटा।
आँसु खस्यो टप्लक्क भुइँ बज्यो, रुँदा रुँदा रातिको 2 बज्यो, तिमी झैँ हाँसेर म नि हिँड्न सक्थे होला, रुनी त रहर होइन, आँसु बिक्ने सहर छैन, नत्र त मैले नि खुसी किन्न सक्थे होला, नत्र त मैले नि खुसी किन्न सक्थे होला। Thank you.
भनेपछि तपाईँको फेभरेट कलाकार विष्णु माझी दिदी, तपाईँको मात्रै नभएर विश्व नेपालको फेभरेट हुनुहुन्छ दिदी होइन?
हजुर
र त्यसपछि तपाईँको गीत आउँदैछ होइन, मार्केटमा आउँदैछ, तपाईँ के भन्न चाहनुहुन्छ देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दर्शकबिनहरू, दाईहरू, दिदी सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ जो कि तपाईँको गीत मार्केटमा आउँदैछ?
हजुर। सर्वप्रथम त हामी छौँ हजुरको साथ टिभीलाई धेरै धेरै धन्यवाद छ, उहाँले मलाई टाइम दिनुभयो।
हजुर हजुर
र दोस्रोचोटि इन्टरभ्यू दिएको छु मैले।
हजुर,
पहिला चाहिँ जलराप्ती मिडियामा इन्टरभ्यू दिएको थिएँ, अनि तेस्रोचोटि चाहिँ यो हामी छौँ हजुरको साथमा भन्ने टिभीबाट इन्टरभ्यू दिएको छु।
मिडियामा दिनुभयो। हजुर हजुर
प्लिज हजुरहरूको माया र साथ सपोर्ट खाँचो छ मलाई।
हजुर,
हजुरहरूले यस्तै माया दिनुभयो भने अगाडि बढ्ने हौसला पनि मिल्छ हामीलाई।
बढ्ने, हजुर हजुर हजुर
जुन देश विदेशबाट जतिले हेर्नु भएको छ नि मलाई साथ सपोर्ट दिनुहोला। मेरो भोइस जस्तो लाग्छ हजुरहरूलाई त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। त्यति राम्रो त भोइस त छैन, तर त्यही पनि हल्का कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट बक्समा छोड्नु होला कमेन्ट।
हजुर हजुर हजुर, कमेन्ट गरिदिनु। दर्शकबिन उहाँले एकदम तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टको अपेक्षा राख्नुभएको छ। दर्शकबिनहरू, जस्तो कलाकार भए पनि तपाईँहरूको हात, तपाईँहरूको सपोर्ट हुन्छ दर्शकबिनहरू। र त्यसपछि उहाँ तपाईँहरूको, मैले भनिसकेँ, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट धेरै उहाँले एकदम भरोसा राख्नुभएको छ दर्शकबिनहरू। र त्यसपछि अब हामी पनि छुट्टिन्छौँ। हामी छौँ हजुरको साथ टिभीबाट र त्यसपछि आज हामीसँग हुनुहुन्छ र दुईवटा गीत रेकर्ड गर्नुभएको र नवप्रतिभा एउटा गाउने सोच भएकी हाम्रो नवगायिका प्रतिभा व्यक्ति हामीसँग हुनुहुन्थ्यो। दर्शकबिनहरू, अहिलेलाई पनि हामी छुट्टिन्छौँ र कस्तो लाग्छ त्यस्तै सुझाव त्यस्तै सल्लाह दिनुहोला भन्दै म पनि बिदा हुन्छु। हामी छौँ हजुरको साथ टिभीबाट। हस् त, नमस्कार।